बेलुका 6:30 बजीतिर आउँदाखेरि मान्छे हुन्न, अहिले आउँदा नि मान्छे हुन्न। यहाँ बाटोमा हिँड्दा हिँड्दै स्मेलको बास्नै कति मिठो आएको नि त मकैको।
Hi, welcome back to आमा छोरी भ्लग। आज चाहिँ शिवरात्रि।
Good morning everyone, good morning, good morning. सुइन्छ मस्त सुतिरहेछ। अब हामीहरू यस्तै यस्तै बिहानको सानोतिनो कामहरू गर्छौँ, फिनिस होइन, हेर्दै गर्नु अब के गर्छ आजको दिनमा भनेर।
के मैले मुख नै धोएको थिएन। ए
सेभ भयो अलि माथि चल्नु नलग सेभ देख्छ।
अब हामी जिममा जान लाग्यो। अघि उठिरहेको थियौँ, अहिले जिम जान लाग्यो। मुख नै धोएन। आज चाहिँ बिदा भएको बेला, त्यही भएर सबैको स्कुल छुट्टी छ। सबजना आइसकेको छन्।
हामी चाहिँ आएर पूजा गरौँला है।
चिसो, अब घाम नि।
चिसो अहिले त्यस्तो त्यस्तो थोरै मुख मात्रै देखाउने होइन क्या सोइन्छ, भिडियो खिच्ने एडिट गर्दाखेरि मलाई झ्याउ लाग्छ। अब हामीहरू एकैचोटि हिँड गरेर भेट्छौँ भन।
अहिले भनेपछि त मैले भन्नै पर्दैन है। बाई, जिममा भेटौँला।
चाहिँ मलाई भेट्न सकिसकेको छैन, हिँडेर पनि सकेन। छिटो ल आऊ छिटो, ढिलो भइसक्यो हामीलाई। ऊ घाम त भए माथि आइसक्यो। सोइन्सा पछाडि पछाडि आउँदैछ, म चाहिँ अघि अघि स्पिडमा, मेरो आफ्नो स्पिडमा हिँड्न थालेँ भने त सोइन्सालाई त दुग्रिनुपर्छ। अब यहाँ घरदेखि जिमसम्म चाहिँ हामीहरू हिँडेरै जान्छौँ कि हिँडेर जाने हिँडेर आउनु हुन्छ, खुट्टाको नि एक्सर्साइज हुन्छ नि त। छिटो आऊ छिटो, हिँड्दै गर्नु ल आऊ त नि आऊ। ल म हिँड्दै गर्छु, सोइन्सा पछाडि आउने गर्छ। अनि साथीहरू मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर जानु होला।
म चाहिँ यो ट्रेडमिल गरेको छु, मम्मी चाहिँ त्यहाँ ह्यान्ड एक्सर्साइज गर्नु।
हामीहरू जिम आइसक्यो भने खै
ए फर्गेट that, हामीहरू जिम आइसक्यौँ। अब मैले पनि जुत्ता लाउनु छ, मम्मीले पनि जुत्ता लाउनु छ। पानी दिनु मलाई, तिर्खा लगाएर म।
हल्लायो धेरै, हल्लायो धेरै हल्लायो।
अनि यो चाहिँ मेरो लुक, यो चाहिँ लुलु लेमनको ज्याकेट, अनि यो मम्मीको हो अफकोर्स। अनि यो चाहिँ मेरो सर्ट, धेरै हल्ला छु मैले। अनि यो चाहिँ जम्पको मुजा, अनि यो चाहिँ जुत्ता भुइँमा देखेको होला। ल अब म चाहिँ ट्रेडमिल गर्छु, अब राख्छु। अब एक्स्ट्रा नै गर्नुपर्छ नि त, त्यही भएर बाई। अहिले अर्को के अरे घर गएपछि भेटौँला।
Okay, I am ready,
I'm ready to
we are ready. अब हामीहरू एकछिन एक्सर्साइज गर्छौँ।
pee.
देखिरहेको छ नि होइन, यसलाई त सरी हल्लायो।
Yeah.
यस्तो जिम गर्ने मान्छेलाई नि दुख्छ र भने, दुख्छ र दुख्छ र। ओ या रुन्छ फेरि, केही गर्नुहुन्न यसलाई, यो चाहिँ पुत्त केही गर्नुहुन्न, आँखाबाट आँसु आइहाल्छ। ल सी you guys. कोही छैन आज, शिवरात्रिको दिन भएर नि होला आज यस्तो ढिलो आउँदाखेरि पनि। भाइ जिम ल होइन, अच्छा के गर्छ हौ त्यति। हाम्रो जुत्ता चप्पल
किन होला टेकेको चप्पललाई?
केलाई टेकेको छ? अच्छा छ्या छ्या छ्या, आफ्नो चप्पल आफै राख्ने, म हिँड्ने है।
त्यो चप्पल ल्याउनु। ए
ल यहाँनिर यस्तो रेनोभेटको कामहरू हुँदैछ कि। ल हिँड्नुहोस्, अघि अघि हिँड। खुब अर्काको लुगा लाएर आएछ, अझ ठुलो कुरा गर्छ। ल अब गएर चाहिँ के खाने होला खानु? मिल्क सेक बनाएर खाने?
कफी लाने भयो।
मलाई आउँछ मिल्क सेक बनाउन।
सानो प्लास्टिकमा भएको कफी लाने अनि दुध हाल्ने भयो।
हो, पूजा गर्दै गर्दै जानेछौँ हामी।
केही छैन।
किन्दै जाने हो नि त, पसलमा कहाँ हुन्छ र?
पसलमा।
लु यहाँ चाहिँ यता हेर्नु त।
भन्नु न कता।
के भन्नुभयो दाइ? हामीहरू त्यही शिवरात्रि मान्नको लागि यहाँ अगरबत्ती लिन आएछौँ। तपाईँ के भन्दै हुनुहुन्छ? बुनी बुनी गराएन?
यहाँ के
यत्रो धेरै पनि चाहिन्न हौ। सोइन्साले चाहिँ यो लाने रे, अर्पण गरिदिनु पर्यो आज। खै भेटाएनौ? कफी छ रे, कफी।
अर्को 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 अर्को।
चक्लेट होइन नि त, पहिला पूजा गर्ने अनि बल्ल खाने। अहिले पहिला खाएर पूजा गर्ने हो र, अनि यहाँ पूजा गर्ने, अनि सुन घरमा गएर पूजा गर्नुपर्छ। ओके ल ल हिँड हिँड।
ल ल, यहाँ लाइट पनि आउँदो रहेछ thank God.
ए हो, ल ल हिँड हिँड। अब यो मन्दिरमा हामी पूजाहरू गर्छौँ होइन, पुरा पुलिस सुलिस नै बसेर रहेछ नि त। ल अब हामीहरू पूजा गर्छौँ अनि त्यसपछि बल्ल आउँछ है त हजुरसँग पूजा गर्ने बेला नो भिडियो, आनन्दसँग पूजा गर्नुपर्छ। ल अब पूजा त भ्याइयो भ्यायो नि त। ल ल भयो, ल जाऊँ।
Sharing is caring.
त्यही भएर सहिंसाले चाहिँ सेयर गरेर खाइरहेछ नानीसँग। नानीको मम्मी फेरि भर्खरै यहाँ हामीहरू मन्दिरमै लिन जानुभएछ मलाई, साडी लाउन आउनु भएको रहेछ यहाँ। म फेरि बाहिर मन्दिरमा थिएँ, अनि उहाँलाई मन्दिर के अरे साडी लगाइदिन्छु अनि हल्का कपाल कर्ली गरिदिन्छु। उहाँहरू मन्दिर जाने र अलिक टाढाको मन्दिर।
Mummy
हजुर नेट हालिदिने तिमीलाई? आमामे आजकलको यत्रो सानो फुच्चीहरूलाई नेट चाहियो होइन। शिवरात्रिकै दिन भए पनि यस्तो व्रत सर्त बस्ने चलन चाहिँ छैन साथीहरू। अनि अब त्यो दिनमा चाहिँ मैले परेला नङहरू राख्ने कामहरू गरेँ होइन। तपाईँहरूलाई पनि नङ परेला राख्न परेमा सम्झन सक्नुहुन्छ सिएन ब्युटी स्टुडियोलाई है, जुन चाहिँ गैरापाटनमा छ। आउनु होला अनि सर्भिस लिनु होला है त। एकछिन अरू अर्डर आउँदै गर्दाखेरि यही खाम, एकछिन ब्याग राख न अहिले, खाएपछि अनि जाने बेला ब्याग। छोला भटुरे अनि त्यसपछि पिज्जा चाहिँ मगाएको छौँ आउने लाने भनेर प्याकिङ गर्न भनेको छौँ होइन। ल यति खाउँ है त।
भेजवाला हो।
हो भेज रहेछ त नि, मुख बङ्गायो भने पनि त्यहाँ भेज भनेर त। सोइन्सालाई चाहिँ यो मन परेन रे मोमो, खाँदै खाएन। ठिकै मलाई चाहिँ।
मम्मीले चाहिँ खाँदै हुनुहुन्छ, मलाई चाहिँ नमन परेर नो भेज हो यो। मेरो चाहिँ मेरो ड्रइङ देखाएको छु, यो मेरो कपी हो, यहाँ टेप राखेको छ अफकोर्स। यो चाहिँ सनसेट पाला, यो चाहिँ सरस्वती पूजा, अनि यो चाहिँ एउटा फ्लावर, यो चाहिँ एउटा टावर, अनि यो चाहिँ क्र्याब, अनि यो चाहिँ मैले बनाएको। राम्रो छ कि छैन कमेन्टमा हालिदिनु होला है।
ल हिँड हिँड हिँड, यताबाट हिँड, यताबाट यताबाट हिँड। हामीहरू यो आँगनबाट पनि निस्क्यो होइन। अब फुड is ready. अब तल आमा एक्लै हुनुहुन्छ होला, त्यही भएर आमासँग खाने भनेर हुँ गएर खाने भनेर चाहिँ प्याकिङ गरेको हो। उसलाई चाहिँ भित्र पिज्जा खा नि त, त्यही भएर खाम खाम भइरहेको होला नि त सुन्तालाई होइन। कसरी थाहा भयो? मलाई थाहा छ नि त तिमीले कसो गर्छ भनेर।
किन्नुहुन्छ यति किनेपछि त म के खाने रे?
अनि यहाँ मकै पोल्दै हुनुहुँदैछ।
जाम जाम
रोक न, मेरो मकै पोल्नु भनेको छु, मकै लिएर जानुपर्छ।
ए
एउटा यस्तो मिठो स्मेल आयो कि।
चिम्टाले पनि च्याप च्याप ल ल
पैसा
खै पैसा तिर्नु परेन। ल खाऊ है।
एउटा मकैको 50 होइन।
भयो भाइ, यो मकै चितवनकै हो छोरी।
कहाँको मकै हो नि यिनीहरू? चितवनको? एक बोरा भन्दा बढ्तै होला होइन?
कहिले 100 जान्छ, कहिले 50 जान्छ, कहिले 150 जान्छ, त्यही थाहै हुँदैन।
ए त नि
व्यापारको सिङ छैन, चुरो छैन, हो कि होइन भन्नु?
हो। यहाँ बाटोमा हिँड्दा हिँड्दै स्मेलको बास्नै कति मिठो आएको नि त मकैको।
आएको?
अँ आएको थियो नि, त्यही भएर त आएको म। बास्नाले तानेर आएँ हजुरहरूको मकैको। हिँड्छु, झपक्कै रात पर्न लाग्यो त। बस्नु होला ल, हिँड सानो जाऊँ।
ल ल ल।
नयाँ बाटो हो।
आज चाहिँ सोइन्साले मलाई नयाँ बाटो लिएर जाँदैछिन्। म यो बाटो हिँडेको त छैन होइन। फाइनल्ली हामीहरू रुममा आइपुग्यो, आफ्नो वासस्थानमा आइपुग्यो। के अरे हिजो भिडियो इन गर्न पाएको थिएन, त्यही भएर इन गर्न आएको साथीहरू। यो चाहिँ नेक्स्ट डे हो होइन। बाहिर चाहिँ मजाले शिवरात्रिको उखुहरू पड्काएको रहेछन्। ओहो अँ त नि उखु पड्काएको रहेछन्। हामी त तल गयो, अँध्यारोमा सुतिहाल्यो। उखु पड्काएको के पनि देखेन। बाहिर चाहिँ मजाले उखु पड्काएको रहेछन् है। ल बाई बाई गरिदेऊ।